हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्दै प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ र आजको बिहानीमा हामीलाई नयाँ दिन नयाँ आयु दिनुभएकोलाई धन्यवाद। फेरि पनि बिहानीमा तपाईँको प्रेमलाई बुझ्नलाई सामर्थ्य दिनुभएको लागि धन्यवाद दिँदै प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, आज हामी यो बिहानीमा एउटा वचनबाट एउटा सोचलाई हामी मनन गर्नेछौँ। व्यवस्थाको 8 अध्यायबाट हामी हेर्नेछौँ र व्यवस्था 8 अध्यायमा धेरै कुराहरू छन् र त्यहाँबाट म केही कुराहरू बताउन चाहन्छु। व्यवस्था 8 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ इजरायलीहरूलाई अनि मोशाले चाहिँ अनि एउटा आज्ञा दिनुभएको छ। त्यो आज्ञा चाहिँ के भन्दा परमप्रभु परमेश्वरलाई चाहिँ नभुल्नु भनेर त्यहाँ सिकाउनु भएको छ। किन भन्दाखेरि इजरायललाई परमेश्वरले मिश्रबाट निकालेर ल्याउनु भएको थियो र इजरायलीहरूले अनि परमेश्वरले छुटकारा दिनुभएको कुराहरूलाई कसरी परमेश्वरले मिश्रबाट इजरायलीहरूलाई छुटकारा दिएर ल्याउनु भयो भन्ने कुरा परमेश्वरको त्यो महान हातको कार्यलाई उनीहरूले भुलेका थिए। अनि त्यसले गर्दाखेरि अनि मोशाले चाहिँ त्यहाँ सम्झाइरहेका छन् कि तिमीहरूले चाहिँ परमेश्वरको कार्यलाई चाहिँ नभुल्नु है। अनि तिनीहरू चाहिँ आफ्नै कुरामा उनीहरू व्यस्त भइरहेका थिए, आफ्नो व्यक्तिगत कुरामा र आफ्नो हरेक आफूलाई चाहेको कुराहरूमा। परमेश्वरले उनीहरूको जीवनमा कसरी आशिष ल्याउनु भयो, परमेश्वरले उनीहरूलाई कसरी छुटकारा दिनुभयो, परमेश्वरको सामर्थ्य हातले कसरी उनीहरूलाई विजय दिनुभयो भन्ने कुरालाई उनीहरूले बिर्सेर उनीहरू चाहिँ त्यो ठाउँमा आएर चाहिँ उनीहरू आफ्नै कुरामा उनीहरू बढी व्यस्त भइरहेका थिए। र आज हामी इसाईहरूको जीवनमा पनि यो कुराहरू हुनसक्छ। कहिले कहिले हामी पनि परमेश्वरले हाम्रो जीवनमा के गर्नुभयो भन्ने कुरालाई हामी भुल्छौँ, होइन। अनि यशैयाको भजन सङ्ग्रहको 40 अध्यायको 2 पदमा भनेको छ, हामी त्यसलाई पढौँ। यसै लेखेको छ, म तपाईँको लागि पढ्नेछु। उहाँले मलाई सर्वनाशको खाडल र हिलो धापबाट निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। दाउदले भनेका छन्। अनि परमेश्वरले हामीलाई त्यो पापको खाडलबाट निकालेर ल्याउनु भएको छ। अनि यो कुरालाई हामीले कहिले पनि भुल्नु हुँदैन है। अनि हामीले यो कुरालाई सधैँ सम्झिराख्नुपर्छ। परमेश्वरले हामीलाई कुन अवस्थाबाट हामीलाई चुन्नुभयो, हामी कस्तो अवस्थामा थियौँ, यो कुरालाई हामीले विश्वासीहरूले कहिले पनि भुल्नु हुँदैन। जसरी इजरायलीहरूले भुले र मोशाले फेरि उनीहरूलाई सम्झाउनुपर्छ है, परमेश्वरले तिमीहरूको जीवनमा गर्नुभएको कार्यलाई भनेर उनले व्यवस्थाको 8 अध्यायमा उनले बताइरहेका छन्। र हामी होसियार हुनुपर्दछ। संसार डरलाग्दो अवस्थामा छ र परमेश्वरले हाम्रो निम्ति गर्नुभएको कार्यमा हामी कहिले पनि भुल्नु हुँदैन। यदि हामी भुल्छौँ भने है, यदि परमेश्वरले मेरो जीवनमा कसरी कार्य गर्नुभएको छ, परमेश्वरले मलाई कसरी उद्धार र मुक्ति दिनुभयो, परमेश्वरले मलाई कसरी त्यो पापको खाडलबाट निकालेर, हिले धापबाट निकालेर एउटा चट्टानमाथि बसाल्नु भएको भन्ने कुरालाई जब हामी भुल्छौँ भने याद गर्नुहोस् है, हामी आत्मामा थकित हुन्छौँ है, र हामी बढी चिन्तित हुन्छौँ र परमेश्वरको हिँडाइमा है, परमेश्वरसँगको हिँडाइमा हाम्रो जीवन न मनतातो न चिसो हुँदछ है। अनि यो चाहिँ ठिक होइन। अनि हामीलाई लाग्छ कतिपय समयमा म परमेश्वरदेखि टाढा भएको छु, होइन, उहाँको नजिक म जान सक्दिनँ भन्ने हामीलाई लाग्छ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएको कार्यलाई तपाईँले सम्झनुहोस्। तपाईँ र म कुन अवस्थामा थियौँ, परमेश्वरले तपाईँ र मलाई कसरी पापबाट बचाउनु भयो, तपाईँ र मेरो जीवनमा परमेश्वरले कसरी कार्य गर्नुभएको छ, कसरी कार्य गरिराख्नु भएको छ, यो कुरालाई हामी सम्झनुहोस्, होइन। हामी सम्झौँ र कसरी परमेश्वरले हामीलाई निकाल्नुभयो, कसरी हामीलाई छुटकारा दिनुभयो। अनि यो कुराले चाहिँ हामीलाई अनि प्रेरणा दिन्छ है, र हाम्रो सोचमा परिवर्तन ल्याउँदछ। र पवित्र आत्मा परमेश्वरलाई अनि येशू ख्रीष्टलाई हामी भन्न सक्छौँ कि प्रभु मेरो हृदयमा तपाईँले कार्य गर्नुहोस्, होइन। यसले गर्दाखेरि हामीलाई के हुन्छ, हामी परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कार्यलाई हामी कहिले पनि भुल्दैनौँ है। त्यसकारण हामी एउटा कुरा याद गरौँ अन्तिममा कि जुन कुरासँग हामी बढी परिचित हुन्छौँ, जुन कुरासँग हामी बढी व्याप्त हुन्छौँ, जुन कुरामा हामी बढी लागिरहेको छौँ, त्यो कुरा नै हाम्रो जीवनबाट बहिरहेको हुन्छ, त्यो कुरा नै हाम्रो जीवनबाट प्रकट भइरहेको हुन्छ। यदि हामी संसारसँग होइन अनि हामी बढी संसारको कुराहरूसँग अनि भौतिक कुराहरूसँग हामी बढी व्याप्त हुन्छौँ भने त्यो कुरा नै हाम्रो जीवनबाट प्रकट भइरहेको हुन्छ, हाम्रो जीवनबाट त्यही कुरा नै देखिरहेको हुन्छ। है, भौतिक कुराहरूको निम्ति, चिन्ता फिक्रीको निम्ति होइन, बढी हामी इन्टरनेटको कुराहरू गरिरहेको छौँ भने त्यो कुरा नै हाम्रो जीवनबाट बगिरहेको हुन्छ। तर म उत्साह दिन चाहन्छु यो बिहानीमा हामी सम्पूर्ण विश्वासीहरूको लागि, मेरो लागि पनि, हामी ख्रिस्टमा व्याप्त हौँ, होइन, ख्रिस्टमा हामी लागिराखौँ, होइन। जब हामी ख्रिस्टमा व्याप्त छौँ भने हामी ख्रिस्टका कुराहरू नै हाम्रो जीवनबाट बगिरहेको हुन्छ। त्यही भएर परमेश्वरले गर्नुभएको कार्यलाई, परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको उद्धार र मुक्तिलाई, परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको छुटकारा, चङ्गाई, अनि हाम्रो प्रार्थना सुनवाई, धन्यवादीका कुराहरू, अनि परमेश्वरले हाम्रो जीवनमा दिनुभएको विजयका कुराहरूलाई हामी कहिले पनि नभुलौँ र हामी संसारको कुरामा व्याप्त नहौँ, तर हामी ख्रिस्टमा हामी व्याप्त हौँ, व्यस्त रहौँ र प्रभुमा हामी महिमित जीवन जिउन सकौँ। आमेन। परमेश्वरले हामीलाई बिहानीमा आशिष दिनुभएको सबैलाई जय मसीह।